आज हाम्रो लागि म असाध्यै खुसीको दिन मान्छु आज, किनभने आज म यो स्टेजमा उभिएर बोल्न सक्ने दिन हाम्रो महामानव विश्वेश्वर प्रसाद कोइराला लगायत अन्य जो ज्ञात अज्ञात शहीदहरूको कारण आज चाहिँ हामी यो स्टेजमा उभिएर यसरी बोल्ने हैसियत राखेका छौँ र यो हैसियत प्रदान गर्न हाम्रो विश्वेश्वर प्रसाद कोइराला, महामानव विश्वेश्वर प्रसाद कोइरालाले आज यो अवस्थाको सिर्जना गर्नुभयो। उहाँलाई आजको यो दिनमा नेपाली कांग्रेससँग सम्बन्धित सम्पूर्ण कुनै पनि साथीहरूले यो कुरा बिर्सन सक्दैन। ऊ जहाँ होस्, जुन ठाउँमा गएको होस्, उसले आजको यस कार्यक्रममा जुन कुनामा होस् आफ्नो नजिकको ठाउँमा उसले उपस्थित भएको छ जस्तो मलाई लाग्छ। किनभने म धेरै दिनदेखि फिल्डमा छु र सबै साथीहरू हतार हतार आफ्नो आफ्नो ठाउँमा गए होइन। मैले त्यही भएर म पनि आज म जानै पर्छ जिस हालतमा पनि भनेर बिहान भक्तजीसँग कुरा भयो, हिजो हाम्रो नवराजीसँग कुरा भयो र आज यो कार्यक्रममा आयौँ। र नेपाली कांग्रेसलाई धनीहरूको पार्टी भन्छ, यस्तो भन्दा मलाई असाध्यै खुसी लाग्छ। किनभने नेपाली कांग्रेसले मान्छेलाई धनी बनाउने परिस्थितिको सिर्जना गर्छ। किनभने उसले स्वतन्त्रतामा हिँड्न सक्ने, स्वतन्त्र रूपमा कमाउन सक्ने, स्वतन्त्र रूपमा काम गर्न सक्ने, सबै कुराहरू आफ्नो चाहिँ हैसियत अनुसारको बोल्न सक्ने सबै कुराहरू गर्न सिकायो। र कम्युनिस्टहरूले जहिले पनि मान्छेलाई गरिब बनाउनेतिर लाग्छन्, उनीहरू आफ्नो दासहरू बनाउने काम गर्छन् र उनीहरूमा हामीमा सम्बन्धनका क्रममा धेरै फरक छ। हेर्नुहोस्, हामीहरू खुला हातले जय नेपाल भन्छौँ, उनीहरू टुक्ने भन्ने हो उनीहरूको तनाइ चाहिँ। उनीहरूको त्यो सम्बोधनैबाट थाहा हुन्छ, मान्छेको अनुहारले धेरै कुरा बुझाउँछ भन्ने हुन्छ नि, बोलीको क्रममा अनेक कुराहरूले बोलाउने परिस्थिति सिर्जना गर्छ। त्यो भएको हुनाले साथीहरू, आजको असाध्यै महत्त्वपूर्ण दिन हो हाम्रो लागि, नेपाली कांग्रेस सम्बद्ध सम्पूर्ण साथीहरूको लागि महत्त्वपूर्ण समय हो। र आजको यो दिवसमा यो जानकी गाउँपालिका वार्ड नम्बर 9 मा हिजोको दिनमा बृहत कार्यक्रम हुन्थ्यो, अलिकता त्यहाँ डिसब्यालेन्स भएको छ अहिले। र यो हाम्रो जानकी गाउँपालिका वार्ड नम्बर 8 का सभापति लगायत सम्पूर्ण साथीहरू अहिले असाध्यै सक्रिय हुनुहुन्छ र उहाँहरूले एउटा यो टिमले असाध्यै राम्रो परिस्थिति सिर्जना गरेको छ र यो यस्ता कार्यक्रमहरूमा यसले कहिले पनि नछुटाओस् र यो सम्पूर्ण यो जानकी गाउँपालिका वार्ड नम्बर 8 को कार्य समिति परिवार सम्पूर्ण साथीहरूलाई नेपाली कांग्रेस क्षेत्र नम्बर 2 को प्रदेशको तर्फबाट म सम्पूर्ण यो एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। र साथीहरू, म एउटा कार्यक्रममा छु, धेरै दिनदेखि म अलि व्यस्त पनि छु। यस्तो छुट्टीको दिन मलाई अहिले महत्त्वपूर्ण रूपमा भएको छ र मैले सबैलाई भेट्नुपर्ने परिस्थिति सिर्जना भएको छ। म अहिले भर्खर आएको हुँ, सायद भक्तजी र म सँगै थियौँ, बिहानदेखि निस्क्यौँ हामी। र यो जिल्ला सहकारी सङ्घ कैलालीले यो 11 र 12 गते साधारण सभा गर्दैछ, 24औं वार्षिक साधारण सभा गर्दैछ र यो चुनावी साधारण सभा हो। र यो हाम्रो दाई हाम्रो मुख्यमन्त्री कमलबहादुर शाह, हाम्रो भट्टजी सभापति र दुईटै उपसभापति, हाम्रो कैलाली जिल्लाको दुईटै उपसभापति, उहाँहरूको निर्देशनअनुसार हामी चाहिँ यो फिल्डमा हिँडेका छौँ। र सम्भवतः अहिले त थाहा छैन, हाम्रो सम्भवतः 11 गते एउटा टिम घोषणा हुने हो, अहिले ठ्याक्कै त थाहा छैन, हामी अन्धाधुन्द हिँडेका छौँ। तर मैले आफ्नो मनस्थिति मैले चाहिँ सचिवको लागि राखेको छु र यो हुन्छ हुँदैन हाम्रो पार्टीले डिसिजन गर्ने हो, हामीले भन्दा पनि। र त्यही भएको हुनाले त्यो फिल्डमा तपाईँले हिँडिदिनु पर्यो भन्ने साथीहरूको निर्देशन अनुसार म चाहिँ फिल्डतिर छु। र त्यही क्रममा मैले अघि नै उहाँ छत्र भाइलाई भनिसकेको हुनाले उहाँले मलाई अघि नै सुरुमै भन्नुभएको थियो, तर ठिकै छ बसौँ भनेर म आएँ एकछिन। र हाम्रो यो बाँकी समय हाम्रो गाउँपालिका सभापति हुनुहुन्छ आदरणीय संविधान सभा सदस्य आदरणीय दाजु बुद्धिसागर चौधरी हुनुहुन्छ र उहाँले र हाम्रो नवराजी हुनुहुन्छ। उहाँहरूलाई मेरो बाँकी सबै समय र उहाँहरूले तपाईँलाई धेरै कुराहरू भन्नुहुनेछ र कार्यक्रम अन्तिमसम्म सबै साथीहरू बसेर सुन्ने प्रयास गरिदिनु होला। र म टाइम नभएको कारण म अहिले चाहिँ सायद भक्तजी र म चाहिँ हामी हिँड्दैछौँ र यसको लागि म साथीहरूलाई यो पूर्ण कार्यक्रममा बस्ने अवसर भएन, त्यसको लागि म क्षमा चाहन्छु। र म अहिले चाहिँ अब हिँड्छु साथीहरूबाट बिदा हुँदै। र यो जानकी गाउँपालिका वार्ड नम्बर 8 कार्य समिति परिवारले यो कार्यक्रम आयोजना गर्नुभयो, यसको लागि गाउँपालिका कार्य समिति परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति यो हार्दिक श्रद्धासुमन अर्पण गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।